हामी थकाली। हाम्रो थकाली नाम कालीगण्डकी डोलमा पर्ने थाक खोलाको थाक 700 भन्ने ठाउँसित गाँसिएर आएको। त्यो ठाउँ मुस्ताङ जिल्लामा पर्छ। तर कालान्तरमा हाम्रो जातको नाम नै थकाली हुन गयो। अनि हाम्रो व्यापारिक सफलताका कारण सम्पत्ति र इज्जत कमाउन थालेपछि यो थकाली नाम पन्छाउन कोसिस गरे पनि नसकिने गरी झन्झन स्थायी रूपले प्रसिद्ध हुँदै गयो। नत्र उहिलेदेखि हामी आपसमा कुरा गर्दा हामी हाम्रो जातलाई तामाङ भन्ने गर्थ्यौँ। हुन त थकाली भाषा तामाङभन्दा गुरुङ कुरासँग बढी मिल्छ। तर थकालीहरू आफ्नै धार्मिक, सामाजिक तथा आर्थिक पृष्ठभूमि भएका र आफ्नै गोडाका भरले उभिएका मानिस हुनाले थकाली शब्द नै ज्यादै चल्तीमा आइसकेको छ। त्यसैले यस चर्चामा पनि थकाली शब्द चलाउनु नै सजिलो पर्नेछ। सङ्ख्याको हिसाबले हेर्ने हो भने थकालीहरू 13,731 मात्र छन्। तर पनि आफ्नो व्यापारिक कुशलता र खास गरी पश्चिम नेपालको चल्तीको मूल बाटामा भत्ती थापेर बाटो हिँड्नेहरूसँग प्रत्यक्ष सम्पर्कमा आउने हुनाले थकालीहरूसँग जोसुकै मानिस पनि परिचित हुन थाले। हुँदाहुँदा पछि कालीगण्डकी डोल भएर तिब्बतसँग गरिने सबै व्यापारमा एकाधिकार कायम गर्न सफल भएपछि थकालीहरूको शक्ति, सम्पत्ति र महत्वाकांक्षामा पनि असाधारण तरिकाले वृद्धि हुन गयो। तिनै ताकादेखि थाक 700 वरपरका 5 गाउँले र 12 गाउँलेहरू पनि आफूलाई थकाली भनेर चिनाउनमा गौरव मान्न थाले। अनि थकालीहरू चाहिँ आफ्नो उत्पत्ति, मूल थलो र पुरानो धर्म, संस्कृति आदिबारे निकै बढी चासो लिएर खोजी गर्न थाले। परिस्थिति, सहवास, चाहना र संयोग अनुसार थकालीहरूले आफ्नो उत्पत्तिको थलो भारतको राजस्थान, जुम्लाको सिन्जा र हिमालको उत्तरी भाग भन्न लागे। त्यस्तै यतिन्जेल मानिआएको लामा धर्मलाई पन्छाएर कसैले बाहुन पुरोहित थापी हिन्दू बन्ने तर्खर गरे भने कसैले पुरानो धामी झाँक्रीलाई नै आफ्नो आदि धर्म मानेर त्यसैमा फर्काउन कोसिस गरे। थकाली जातिको इतिहासमा यो एउटा उल्लेखनीय अवस्था हुन आयो। वास्तवमा राम्रो गरी हेर्ने हो भने नेपालमा धेरै जातिहरूमा यस्तो अवस्था समय समयमा आएको छ। यही नै सांस्कृतिक विकास या परिवर्तनको प्रक्रिया हो। थकालीहरू मात्र यसका अपवाद होइनन्। तर थकालीहरूका बारेमा यस विषयमा बढी चर्चा गर्न सजिलो हुन गएको कारण चाहिँ मुख्य तीनवटा छन्। पहिलो कारण थकालीहरूको सङ्ख्या हो। उनीहरूको सङ्ख्या अरू त्यस्तै किसिमका जातिहरूभन्दा ज्यादै थोरै भएको हुनाले उनीहरूभित्र के भइरहेछ भनेर थाहा पाउन सजिलो पर्यो। दोस्रो कारण, यति थोरै सङ्ख्याका भएर पनि आफ्नो व्यापारिक सिप र कुशलताले गर्दा उनीहरूले हासिल गरेको आर्थिक सफलता सबैको निम्ति चासो लाग्दो र उल्लेखनीय हुन गयो। तेस्रो कारण चाहिँ नेपालमा आधुनिक युगको सुरुवात भई अनेक जाति वा विषयमा खोजी अनुसन्धान अध्ययन गरी यस विषयको साहित्य सिर्जना हुने बेला थकाली जातिमा निकै घतलाग्दा काम कुरा भइरहेका थिए। यिनलाई अध्ययन गर्नाले अधिराज्यका विभिन्न भागमा परम्परागत रूपमा बसिआएका अरू कैयौँ जातिहरूले पनि विभिन्न समयमा यस्तै अवस्थाबाट गुज्रेर गएको अड्कल गर्न सजिलो पर्दथ्यो। यी तीनवटा कारणले गर्दा यहाँ पनि एक दुई प्रासङ्गिक विषयहरूलाई केही हदसम्म केलाउने प्रयास गरिएको छ। भोटदेखि मधेससम्मको व्यापारिक मूल बाटाहरूमध्ये सबैभन्दा चल्ती र महत्त्वको ठाउँमा पर्ने ठन्डी गर्मी मिलेको कालीगण्डकी डोलको पहाडी भागको बीचमा थकाली बस्ती छ। यो ठाउँ भौगोलिक र आर्थिक हिसाबले अधिराज्यका अति महत्त्वपूर्ण भागमध्येको एउटा हो। यस्तो व्यापारिक महत्त्वका ठाउँमा बसेका हुनाले सानोतिनो खेती गरे तापनि यिनीहरूले व्यापारलाई नै मुख्य व्यवसाय बनाएर त्यसैबाट आर्थिक सफलता हासिल गरेका छन्। पहाडको अन्न अलिअलि मधेसको खिर्ची मिर्ची र भोटको नुन उनको व्यापारका लागि कालीगण्डकी क्षेत्रको थाक 700 सबभन्दा पाइक पर्ने ठाउँ हो। थकालीहरूले त्यही सफलता काठमाडौँ उपत्यका बाहेक पहाडका कुनै अरू ठाउँमा बसेर हासिल गर्न सक्ने थिएनन् होला। क्रमशः यस क्षेत्रमा उनीहरूको एकाधिकार कायम हुन गयो। राणाकालीन नेपालमा केही थकालीहरूले यस क्षेत्रमा व्यापार गर्ने एकलौती ठेक्काको अधिकार पनि धेरै वर्षसम्म पाए। त्यही क्रममा टुकुचे जस्तो महत्त्वपूर्ण व्यापारिक केन्द्रको स्थापना र विकास गर्न पनि सफल भए। ठुल्ठुला ठेक्का नपाउनेहरूले सानातिना खुद्रा व्यापार गर्न हिउँदमा न्यानो ठाउँमा झरेर मूल बाटामा अस्थायी भत्ती थाप्छन् र ब्याजमा रुपियाँ लगानी गर्छन्। वर्षामा थाक खोलामा फर्किएर खेती गर्छन् औ उत्तरतर्फबाट नुन ल्याउनेसँग व्यापार गरी पैसा कमाउँछन्। व्यापारमा कुशल तथा परिश्रमी भएका हुनाले साधारणतया थकाली जातिमा ठाउँअनुसार साँच्ची नै गरिब कोही छैनन्। व्यापार गर्न कहिलेकाहीँ पुँजीको अप्ठ्यारो कसैलाई परेमा धिगुर उठाई पुँजी सङ्कलन गर्ने बडो रमाइलो र निकै व्यावहारिक उपाय उनीहरूले चलाएका छन्। व्यापार गर्न रुपियाँको खाँचो हुने मानिसले आफूलाई पत्याउने एउटा जिम्मेवार जमानी खोज्नुपर्छ। त्यस जमानीले खाँचो पर्ने मानिसलाई कति रुपियाँ चाहिएको त्यो रकम 10, 20 वा त्यसभन्दा बढी मानिस जम्मा गरी उनीहरूबाट दामासाहीले झनै 200-400देखि 10-20 हजारसम्म पनि उठाउनु पर्ने हो उठाई कबुलियत, तमसुक आदि गराई त्यो रुपियाँ दिइन्छ।
यसरी त्यस मानिसको खाँचो तर्छ र त्यति मानिसहरूको एउटा धिगुर भन्ने आर्थिक संस्था खडा हुन्छ। त्यसमाथि प्रत्येक वर्ष त्यस संस्थाका सबै सदस्यहरूबाट पहिलो वर्ष उठाए जति रकम उठाई जम्मा भएको एकमुष्ट रुपियाँ पालैसँग वर्षेनी प्रत्येक सदस्यलाई दिइन्छ। प्रत्येक वर्ष एकमुष्ट रकम लिने पालो पुरा नहुन्जेल त्यो धिगुर रहन्छ र त्यसपछि स्वत खारेज हुन्छ। धिगुर बारेमा मोटामोटी कुरा मात्र हो यो। यसको सञ्चालनका लागि विस्तृत रूपमा नियमहरू बनाइएका हुन्छन्। यसले गर्दा थकालीहरू कसैलाई पनि पुँजीको अभावमा व्यापार गर्न नपाउने अवस्था पर्दैन। धिगुरभित्र पसेपछि यसका नियम पालन गर्ने र त्यसपछि इमान्दार हुने बानी बस्ने हुनाले यस जातिभित्र ठगी, बेइमानी र फट्याइ धेरै पस्न सक्दैन। कुनै पनि अवस्थामा कोही पनि थकाली औकात हेरी एउटा वा धेरैवटा धिगुरहरूको सदस्य हुन सक्ने हुनाले यसको सफलता र जनप्रियताको अर्कल सहजै गर्न सकिन्छ। विदेशमा हुर्के बढेको सहकारी संस्थाको जग बसाउन हामी नेपालीलाई जति गाह्रो भइरहेको छ, त्यसको विपरीत धिगुर प्रथाको सफलता एउटा रोचक अध्ययनको विषय बनेर रहेको छ। नेपालका विभिन्न जातिमा विभिन्न प्रकारका साझा सहकारिताको प्रचलन पाइएको छ। तापनि धिगुर प्रथा चाहिँ थकाली र त्यसै क्षेत्रमा बस्ने अरू केही मानिसहरूमा मात्र प्रचलित भएको देखिएको छ। तर अन्यत्र यही प्रथा विभिन्न नामले चलेको छ। चीनको तिब्बत प्रान्तमा केही ठाउँमा र भियतनाम लगायत दक्षिण पूर्व एसियाका केही मुलुकहरूमा पनि यस्तो प्रथा रहेको भेटिएको छ। धिगुर प्रथा र अरू यस्तै एक दुई विशेषताले गर्दा थकालीहरूले आर्थिक सफलता पाए। त्यसबाहेक उनीहरूमा आत्मविश्वास र आत्ममर्यादाको सिर्जना भयो। यो जातीय स्वाभिमान यही रूपमा कायम रहन पाएको भए उनीहरूमा बढी नैतिक साहस रहने थियो। तर उनीहरू कालीगण्डकी डोल नागेर बुटवल र भैरवासम्म मात्र नभई नेपालगञ्ज, पोखरा, चितवन, काठमाडौँसम्म पनि व्यापार विस्तार गर्न पुगे। यस प्रक्रियामा उनीहरूलाई विभिन्न जातका मानिसको सम्पर्कमा आउन कर लाग्यो अनि त्यस बेलासम्म राजनैतिक, सामाजिक र आर्थिक क्षेत्रमा प्रतिष्ठा पाएका बाहुन, क्षेत्री, ठकुरीहरूको देखासिकी गर्ने महत्त्वाकांक्षा उनीहरूमा पैदा हुन पुग्यो। कोही कोही थकालीहरूले पुरानो धर्म, भाषा र चालचलनप्रति अश्रद्धा र अन्धविश्वास गर्न थाले। त्यसको फलस्वरूप जातिभित्रको एकतामा केही असर पर्न गयो। यस्तै चलन 200-400 वर्षअघि पश्चिम नेपालका खसहरूले सुरु गरेका थिए अनि आफ्नो हातमा नेतृत्व र शक्ति भएका बेला बितेका शताब्दीमा राणाहरूले पनि यस्तो काम निकै नै गरेका थिए। त्यस बेलाको आवश्यकता र जनभावनालाई हेर्ने हो भने ती कुनै पनि काम र कुराप्रति आश्चर्य मान्नु पर्दैन। तर आजको नेपालमा आवश्यकता बदलिएको हुनाले ती पुराना दृष्टिकोण राख्न आवश्यक देखिँदैन। आज केही थकालीहरूले ठूला ठूला ठेकेदार र व्यापारी बनेर अधिराज्यको आधुनिक आवश्यकतालाई पूरा गर्दै आएका छन्। तापनि अधिकांश थकालीहरूले कालीगण्डकी डोलको थाक 700 भित्र बर्खे खेती र हिउँदे व्यापार गर्न पनि छाडेका छैनन्। खेती गर्नेहरूले मकै, कोदो, जौ, फाफर, आलु, सिमी, बोडी र सागपातहरू उमार्छन्। यता 2-4 वर्षदेखि सरकारी तवरबाट फलोद्यान फारम समेत घाक मार्फा भन्ने ठाउँमा सञ्चालन गरी फलफुल र तरकारी खेतीबारे प्रचार प्रसार गर्न थालिएको हुँदा काउली, बन्दाकोपी जस्ता तरकारी र स्याउ, आरू आदि फलफुल खेतीमा पनि थकालीहरूको विशेष रुचि बढ्न थालेको छ। थकालीको गौचन, तुलाचन, शेरचन र भट्टचन आदि चार थर हुन्छन्। उनीहरूको थरभित्र बिहाबारी हुन सक्दैन। धेरैजसो मामा चेलाचेली र फुफू चेलाचेलीको बिहे वाञ्छनीय ठहर्याइन्छ। पुरानो चलनमा केटी छोप्ने गरिन्छ, अर्थात् केटीलाई मेला पर्व वा पनेरो धारामा गएका बेला एक्लै पारेर बलजफ्ती घिच्याएर ल्याई 2-4 दिन थुनेर राखी केटीका बाबुआमासँग बिन्ती भाव सरसल्लाह गरी कुरा मिलेपछि बिहेको उत्सव र भोज गर्ने चलन छ। वास्तवमा बलजफ्ती केटी छोपेर घिच्याउने भन्ने पनि विधि पुर्याउनेसम्म मात्र हो। केही अंशमा दुवैतर्फको आशय बुझेर मात्र यसो गरिन्छ। कुरा नमिली त्यसै अचानक यस्तो बलजफ्ती गर्ने काम धेरैजसो गरिँदैन। चार थरका मानिसहरूका आफ्ना अलग अलग कुलदेवता हुन्छन्। ती कुलदेवताको 12 वर्षमा एकपल्ट धुमधामसँग पूजा, जात्रा र भोज आदि हुन्छ। यस जात्रालाई थकाली भाषामा राफेवा भन्ने चलन छ। यसबाहेक कुमार केटाहरूको कुमार जात्रा पनि गर्ने चलन छ। यसमा 5 देखि 8 वर्ष उमेर पुगेका केटाहरूलाई घोडा चढ्ने, धनुकाँड हान्ने, गीत गाउने र नाच्ने आदि सिपलाई धार्मिक विधिपूर्वक सिकाइन्छ। आफ्नो खलकको मूल घरमा जम्मा भएर पितृपूजा गर्ने अर्को चाड हुन्छ। थकालीहरू आफ्नै पुराना चाड बाहेक हिन्दू धर्मअनुसारका दशैं आदि चाड र लामा धर्मअनुसार गुम्बामा हुने पूजा र पर्वहरू पनि मनाउने गर्छन्। यसरी थकालीहरूको आफ्नै पुरानो परम्परागत चाडबाड देखिन्छ। थकालीहरूले देशभित्र प्रचलित विभिन्न धार्मिक र सामाजिक विधि तथा चाड मनाएर सांस्कृतिक सामञ्जस्यको राम्रो उदाहरण पेश गरेका छन्। धार्मिक, सांस्कृतिक र आर्थिक क्षेत्रमा नयाँ प्रयोग गरेर अगुवा बनेका थकालीहरूबाट अरूले सिक्नुपर्ने र सिक्न सकिने धेरै कुराहरू छन्। सांस्कृतिक र आर्थिक क्षेत्रमा जस्तै थकालीहरूले राजनैतिक क्षेत्रमा पनि असाधारण साहस र सिप देखाएका छन्। थाक 700 का।
पहिलेका सबै तालुकदार मुखियाहरूलाई एकत्रित गरी एउटै सूत्रमा बाँधी 13 मुखिया सभा बनाउन तिनीहरू सफल भएका छन्। एउटा लिखित विधान बनाई त्यस क्षेत्रका 13 जना मुखियाहरूमध्ये एकजनालाई मीर मुखिया छानेर आफूभित्रका धेरैजसो कारोबार तथा झैझगडाका निम्ति सरकारी कार्यालय धाउन नपर्ने अवस्थाको सिर्जना उनीहरूले गरेका छन्। यी सबै कुराहरूबाट थकालीहरूको बुद्धि र दूरदर्शिता ज्यादै गहकिलो र प्रशंसनीय देखिएको छ।